अन्तर्राष्ट्रिय सङ्घ संस्था सम्बन्धी सबै महत्त्वपूर्ण प्रश्न उत्तरहरू लिएर आएको छु। यदि हजुरहरू पनि सङ्घीय खरिदारको तयारी गर्दै हुनुहुन्छ भने भिडियो अन्त्यसम्म हेर्नुहोला, प्रश्न यी भित्रबाट नै आउने हो। हाम्रो पहिलो प्रश्न, असियानको अन्तिम सदस्य मुलुक कुन हो? ल यसको चाहिँ सही उत्तर हो कम्बोडिया है। हजुरको इक्जाममा यही आउँछ भन्ने छैन है, सो यस सम्बन्धी गहिरो अध्ययन गर्नु पर्यो। यसको स्थापना 1967 अगस्त 8 मा भएको हो। मुख्यालय जकार्ता, इन्डोनेसिया। सदस्य राष्ट्र 11वटा, जुन यस प्रकार रहेका छन्: Myanmar, Thailand, Cambodia, Singapore, Indonesia, Malaysia, Vietnam, Laos, Philippines अनि अन्तिममा ब्रुनाई है। ल कति त 11वटा। स्थापना 1967 अगस्त 8, मुख्यालय जकार्ता, इन्डोनेसिया। यति जाने पुग्छ है साथीहरू। हाम्रो दोस्रो प्रश्न, राष्ट्रसङ्घ लिग अफ नेसनको विघटन कहिले भएको हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए 20 अप्रिल 1946 अनि स्थापना 1919 जुन 28 को है। तेस्रो प्रश्न, संयुक्त राष्ट्रसङ्घ युएनओमा सदस्यको लागि नेपालले निवेदन दिँदा तत्कालीन प्रधानमन्त्री को थिए? ल यसको चाहिँ सही उत्तर हो मोहन शमशेर। त्यसै गरी सदस्य राष्ट्र हुँदा टङ्क प्रसाद आचार्य चाहिँ तत्कालीन प्रधानमन्त्री हुनुभएको थियो है। त्यसै गरी युएनओतर्फ निवेदन दिँदा ट्रिगवेली थिए र सदस्य हुँदा ड्याग ह्यामरसोल्ड थिए है। उहाँको मृत्यु दुर्घटनामा भएको हो। यी सबै कुराहरू आफ्नो कपीमा टिपोट गर्दै जानुहोला है। चौथो प्रश्न, संयुक्त राष्ट्रसङ्घको अङ्ग महासभाको अध्यक्षको कार्यकाल कति वर्षको हुन्छ? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए 1 वर्षको है। पाँचौँ प्रश्न, देहायका मध्ये कुन मुलुकलाई भिटो प्रयोगको अधिकार छैन? ए चीन, बी फ्रान्स, डी बेलायत। ल यसको चाहिँ सही उत्तर अप्सन सी जापान है। जापानलाई चाहिँ भिटो प्रयोग गर्ने अधिकार छैन है। छैटौँ प्रश्न, भिटो प्रयोग गर्ने पहिलो मुलुक कुन हो? सही उत्तर बेलायत। अनि धेरै पटक प्रयोग गर्ने देश रसिया है। ल अब जाउँ अर्को प्रश्नतर्फ। सातौँ प्रश्न, जिम्मा जमानी परिषदले जिम्मा लिएका 11वटा उपनिवेश मुलुकमध्ये स्वतन्त्र भएको पहिलो मुलुक घाना कहिले स्वतन्त्र भएको हो? ल यसको चाहिँ सही उत्तर हो अप्सन ए 6 मार्च 1957मा। आठौँ प्रश्न, संयुक्त राष्ट्रसङ्घमा सबैभन्दा कम समय महासचिव हुने बुत्रोस बुत्रोस घाली हुन् भने सबैभन्दा धेरै कार्यावधि बिताएका महासचिव को हुन्? सही उत्तर उ थान्त है। ल अर्को प्रश्न, संयुक्त राष्ट्रसङ्घको बजेटमा नेपालभन्दा थोरै योगदान गर्ने बेहोर्ने सार्क मुलुक कति छन्? सही उत्तर 3वटा है। दशौँ प्रश्न, संयुक्त राष्ट्रसङ्घका 15वटा विशिष्टकृत संस्थामध्ये सबैभन्दा पहिले नेपालले कुन विशिष्टकृत संस्थामा सदस्यता लिएको थियो? ल यसको चाहिँ सही उत्तर हो एफएओ। यसको चाहिँ प्रधान कार्यालय इटालीमा रहेको छ है। 11औँ प्रश्न, नेपालसँग दौत्य सम्बन्ध कायम भएको अन्तिम मुलुक गणतन्त्र मार्शलसँग कहिले सम्बन्ध कायम भएको हो? ल यसको चाहिँ सही उत्तर हो 2023 जुन 23। हाल नेपालले 182 मुलुकहरूसँग दौत्य सम्बन्ध कायम गरिसकेको छ है। 182 मुलुक टोङ्गा कहिले त मार्च 1 2024मा। ल त्यसै गरी हाम्रो 12औँ प्रश्न, नेपालको शान्ति क्षेत्र प्रस्तावलाई तत्काल रूपमा समर्थन गर्ने दुई मुलुक कुन कुन हुन्? सही उत्तर चीन र पाकिस्तान। भारत, रसिया, भुटान, अफगानिस्तानले समर्थन गरेनन् है। 13औँ प्रश्न, नेपाल र भारतबीच विपास सम्झौता कहिले भएको थियो? ल यसको चाहिँ सही उत्तर हो अप्सन बी 2068 साल कार्तिक 4 गते। चौधौँ प्रश्न, नेपालले सर्वप्रथम राजदूतावास खोलेको मुलुक कुन हो? सही उत्तर अप्सन ए बेलायत। 15औँ प्रश्न, सार्कको जननी भनेर कुन ठाउँलाई चिनिन्छ? सही उत्तर बङ्गलादेशको राजधानी ढाका है। ल अब जाउँ अर्को प्रश्नतर्फ। यी सबै महत्त्वपूर्ण प्रश्न उत्तरलाई आफ्नो कपीमा टिपोट गर्दै जानुहोला है। 16औँ प्रश्न, सार्क मुलुकहरूमध्ये साप्टा अनुमोदन गर्ने पहिलो मुलुक कुन हो? ल यसको चाहिँ सही उत्तर हो नेपाल। 17औँ प्रश्न, बिमस्टेकको ठुलो मुलुक भारत हो भने सानो मुलुक कुन हो? ल यसको चाहिँ सही उत्तर हो भुटान। 18औँ प्रश्न, युरोपेली सङ्घ युनियनका सदस्य मुलुक मध्ये कुन मुलुकको राजधानी निकोसिया हो? ल यसको चाहिँ सही उत्तर हो साइप्रसको। 19औँ प्रश्न, अन्तर्राष्ट्रिय मित्रता दिवस इन्टरनेसनल फ्रेन्डसिप डे हरेक वर्ष कुन तारिकमा मनाइन्छ? ल यो हजुरहरूको लागि क्लासमा छोडिदिएँ है, थाहा हुनेले कमेन्ट गर्नुहोला र आफूलाई जाँच्नुहोला। संयुक्त राष्ट्रसङ्घ पर्यावरण कार्यक्रम युएनइपी को प्रधान कार्यालय कुन मुलुकमा रहेको छ? ल यसको चाहिँ सही उत्तर हो अफ्रिकी मुलुक केन्यामा है। 21औँ प्रश्न, सन् 1945 जुन 26मा संयुक्त राष्ट्रसङ्घ वडापत्रमा हस्ताक्षर दर्ता तत्कालीन हस्ताक्षरकर्ता मुलुक कति थिए? ल यसको चाहिँ सही उत्तर हो 50 मुलुक है। 22औँ प्रश्न, युएनओ महासभाका वर्तमान अध्यक्ष डेनिस फ्रान्सिस कतिौँ अध्यक्ष हुन्? ल, यसको चाहिँ सही उत्तर अप्सन बी 78औँ। 23औँ प्रश्न, सुरक्षा परिषदका 10 अस्थायी सदस्य मुलुकमध्ये देखाएको मध्ये कुन मुलुकको कार्यकाल 2023मा सकिँदैछ? ल, यसको चाहिँ सही उत्तर हो अफ्रिकी मुलुक घाना है। अप्सन ए राइट रहेको छ। अर्को प्रश्न, जिम्मा जमानी परिषद कहिलेदेखि निष्क्रिय अवस्थामा रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो सन् 1994मा। अर्को प्रश्न, संयुक्त राष्ट्र सङ्घको महासचिवले भाग लिन नपाउने अङ्ग कुन हो? सही उत्तर न्यायालय। 26औँ प्रश्न, संयुक्त राष्ट्र सङ्घको पहिलो उपमहासचिव को हुन्? ल, यसको एन्सर हजुरहरू कमेन्ट गर्नुहोला है। संयुक्त राष्ट्र सङ्घको बजेटमा नेपालको योगदान कति प्रतिशत रहेको छ? ल, यसको चाहिँ सही उत्तर अप्सन बी 0.010%। कति त? 0.010%। 28औँ प्रश्न, विश्व स्वास्थ्य सङ्गठन WHO को सदस्यता नेपालले कहिले लिएको थियो? ल, यसको चाहिँ सही उत्तर हो 10 मे 1994। अनि स्थापना कहिले भएको त? 1948 अप्रिल 7 है। ल, त्यसै गरी अर्को प्रश्न, देखाएका मध्ये कुन विशिष्टीकृत संस्थाको प्रधान कार्यालय जेनेभा स्विजरल्यान्डमा छैन? ल, यसको चाहिँ सही उत्तर हो एफएओ को है। यसको चाहिँ प्रधान कार्यालय इटालीमा रहेको छ। 30औँ प्रश्न, संयुक्त राष्ट्रसङ्घमा मान्यता प्राप्त 6 भाषाको सूचीमा देखाएको कुन भाषा पर्दैन? ल, यसको चाहिँ सही उत्तर हो जापानिज है। 31औँ प्रश्न, नेपाल र भारतबीच व्यापार सम्झौता हुँदा नेपालका तत्कालीन प्रधानमन्त्री को थिए? सही उत्तर अप्सन सी बाबुराम भट्टराई। 32औँ प्रश्न, नेपाल र चीनबीच थापाथली सन्धि कहिले भएको थियो? ल, यसको चाहिँ सही उत्तर 1912 चैत 13 गते। नयाँ बस पार्क बलाजु साझा यातायात कुन मुलुकको आर्थिक सहयोगमा निर्माण परियोजना हुन्? ल, यसको चाहिँ सही उत्तर अप्सन डी जापान। 34औँ प्रश्न, नेपालसँग दौत्य सम्बन्ध स्थापना भएको पहिलो उत्तर अमेरिकी मुलुक कुन हो? सही उत्तर अमेरिका। कहिले त? 1947 अप्रिल 25 को। त्यसै गरी अर्को प्रश्न, सार्कका पर्यवेक्षक मुलुक कतिवटा रहेका छन्? ल, यसको चाहिँ सही उत्तर हो अप्सन बी 9वटा। सार्क राष्ट्रहरूमा सबैभन्दा कम भ्रष्टाचार हुने मुलुक कुन हो? सही उत्तर भुटान। अर्को प्रश्न, बिमस्टेक वाडा पत्रमा नेपालको तर्फबाट हस्ताक्षर गर्ने प्रधानमन्त्री को हुन्? ल, यसको चाहिँ सही उत्तर हो अप्सन बी शेरबहादुर देउवा। अर्को प्रश्न, नेपालसँग दौत्य सम्बन्ध राख्ने असियानको अन्तिम मुलुक कुन हो? सही उत्तर ब्रुनाई। अर्को प्रश्न, युरोपेली सङ्घ युको प्रधान कार्यालय कुन मुलुकमा अवस्थित रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो बेल्जियममा। युरोपेली सङ्घ युको सदस्य मुलुकबाट बेलायत कहिले बाहिरिएको हो? ल, यसको चाहिँ सही उत्तर हो 31 जनवरी 2020। 42औँ प्रश्न, असियानका दुईवटा पर्यवेक्षक मुलुकहरू कुन कुन हुन्? ल, यसको चाहिँ सही उत्तर हो अप्सन सी पपुवा न्युगिनी, पूर्वी टिमोर। 43औँ प्रश्न, बिमस्टेकका प्रथम महासचिव कुन देशका नागरिक हुन्? ल, यसको चाहिँ सही उत्तर हो अप्सन ए श्रीलङ्का। सन् 2024मा 14औँ साग खेलकुद प्रतियोगिता कहाँ हुँदैछ? सही उत्तर अप्सन बी पाकिस्तान। अर्को प्रश्न, सार्कको बजेटमा नेपालको योगदान कति प्रतिशत रहेको छ? सही उत्तर अप्सन डी 10.72%। 46औँ प्रश्न, सार्कको कतिौँ शिखर सम्मेलनबाट अन्तिम सदस्य मुलुक अफगानिस्तान सहभागी भएको थियो? सही उत्तर 14औँ सभाबाट। अर्को प्रश्न, सार्कका वर्तमान महासचिव गुलाम सरवार महासचिव पदमा कहिले नियुक्त भए? ल, यसको चाहिँ सही उत्तर हो 2023 मार्च 5 को। 48औँ प्रश्न, सार्कको क्षेत्रीय केन्द्रहरूको सङ्ख्या कति रहेको छ? ल, यसको चाहिँ सही उत्तर हो 5वटा। अर्को प्रश्न, देखाएका मध्ये कुन सार्कको निकाय नेपालमा अवस्थित छैन पहिचान गर्नुहोस्। सार्क कोष कार्यालय छ, सार्क सचिवालय यो पनि छ, सार्क आर्थिक सङ्घ यो पनि छ, त्यसै गरी सार्क सांस्कृतिक केन्द्र यो चाहिँ श्रीलङ्कामा रहेको छ है। ल, 50औँ प्रश्न, ल्यान्ड अफ आइरनको उपनामले सार्कको कुन मुलुकलाई चिनिन्छ? सही उत्तर अफगानिस्तान। त्यसै गरी ल्यान्ड अफ गोल्डन फाइबर भनी सार्कको पाकिस्तान मुलुकलाई चिनिन्छ है। ल, यो थियो आजको केही महत्त्वपूर्ण प्रश्न उत्तरहरू। सकारात्मक तरिकाले मेहनत गर्नुहोस्, सफलता अवश्य नै पाउनुहुन्छ है। ल।